यति बेला हामी ललितपुर महानगरपालिका स्थित लबिम महल आइपुगेका छौँ। आज क्रिसमसको दिन, त्यसैले लबिम महलमा भिडभाड देख्न सकिन्छ। क्रिसमसको उपलक्ष्यमा लबिम महलमा के कस्तो भइरहेको छ त्यसबारेमा देखाउनेछौँ। लबिम महलको केही सजावटसँगै फोटो खिच्नका लागि यहाँ लाइनमा हुनुहुन्छ। लबिम महल आज खचाखच भरिएको छ। यो भिडसँगै लबिम महलभित्र प्रवेश गर्दैछौँ। प्रवेश गर्दा सुरुमै यहाँ खानाका लागि केही स्टलहरू राखिएको देख्न सकिन्छ। यी स्टलहरूमा पनि अत्यन्तै भिड लागेको छ। ग्राउन्ड फ्लोरमा लागेको यी खानाका स्टलसँगै यस लबिम महलमा माथि पनि मान्छेहरूको भिड देख्न सकिन्छ।
यो चिज चाहियो क्या, म त अननेसेसरी।
क्रिसमसको उपलक्ष्यमा मानिसहरू यहाँ किनमेल गर्नको लागि भन्दा पनि यी सजावट हेर्नको लागि आए जस्तो देखिन्छ।
पोलहरूमा लाइटको सजावटले यो लबिम महललाई सुन्दर देखाएको छ। यही सुन्दरतासँगै खानाका स्टलहरूमा मानिसहरूले विभिन्न स्वादको अनुभव लिइरहेका छन्। लबिम महलमा लागेको यस भिडसँगै अब भने हामी यहाँबाट क्रिसमसमा ठमेलमा कस्तो छ त चहलपहल भनेर ठमेलतर्फ जाँदैछौँ। यति बेला हामी ठमेल आइपुगेका छौँ। पोहोरको तुलनामा ठमेलमा त्यस्तो सजावटहरू केही देखिँदैन। यो रोडको माथि लगाइएको केही बत्ती बाहेक अरू त्यस्तो सजावट देख्न पाइँदैन। गत वर्षहरूमा यहाँ सजावटसँगै मानिसहरूको पनि अत्यन्त भिड हुने गरेको थियो। यसपटक भने काठमाडौँ महानगरपालिकाले प्लास्टिकका फुल बोटहरू कुनै पनि प्रयोग गर्न नदिएको कारण हुनसक्छ यतातिर कुनै सजावट पनि राखिएको छैन।
यस्तो के देखेर
ब्याङ्क प्लाजा नर्सिङ चोकबाट अगाडि लागिरहेका छौँ हामी। लाइट।
म त सुनसान देख्छु ठमेल बजार।
परसम्म गएर हामी सात गुम्टीसम्म आइपुग्दा पनि खासै त्यस्तो चहलपहल नदेखिसकेपछि हामी फर्किँदैछौँ। यो ठमेलको दृश्य तपाईँलाई देखाइसक्यौँ। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोस्। लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनुहोस्।